पनि नयाँ कार्य समिति बनेको छ। नयाँ कार्य समितिको अध्यक्षता गरिराख्नु भएको निर्वाचित साथी र निर्वाचित हुनुभएका सम्पूर्ण अध्यक्षजी, पदाधिकारीजी, सदस्यजीहरू सबैलाई म हार्दिक हार्दिक बधाई दिन चाहन्छु र तपाईँहरूको कार्यकाल कञ्चनपुर जिल्लाको पत्रकारिताको विकासका निमित्त, पेसागत हकहितका निमित्त, व्यावसायिक मर्यादालाई थप उन्नत गर्ने क्षेत्रका निमित्त तपाईँहरूलाई पूर्ण सफलता प्राप्त होस् भन्ने म शुभकामना पनि व्यक्त गर्न चाहन्छु। मैले तपाईँहरूलाई बधाई दिने, शुभकामना दिने अवसर प्राप्त गरेँ, त्यसका लागि पनि म धन्यवाद दिन चाहन्छु। अघि नै उद्घोषक साथीले भन्नुभएको जस्तो म हिजो मात्रै हाम्रो केही महत्त्वपूर्ण योजनाहरूका बारेमा यसो हेर्न, छलफल गर्न भनेर आएको हो। खास गरेर महाकालीको पुल, जुन यो सुदूरपश्चिमकै लागि महत्त्वपूर्ण पुल हो। मैले हमेसा भन्ने गरेको छु, यो भीमदत्त नगरपालिका र दोधारा चाँदनी नगरपालिका जोड्नका लागि मात्रै बनाएको पुल होइन त्यो, तर वास्तवमा यो नेपाल भारत र नेपाल चीनलाई नै जोड्ने, यो ठाउँलाई एउटा केन्द्र बनाउनका निमित्त बनेको पुल हो। धेरै लामो समय भइसक्यो यो कामको पूर्णता पाएको छैन, केही काम चाहिँ त अझ गर्न बाँकी छ। र खास गरेर महाकाली नदीमा बर्खामा आउने बाढीका कारणले त्यो जुन बाँधहरू छ, बाँधहरूमा नोक्सान हुने खतरा छ। योभन्दा पहिलाको बाढीमा पनि त्यस्तो देखिया छ र अब आउने बर्खामा पनि बाढी ठुलो आयो भने महाकाली नदी चाहिँ त बस्तीतिर पसेर बस्तीको पनि नोक्सान हुने, धनजनको क्षति हुने र अर्कोतर्फ चाहिँ त यो पुलको पनि योजनामा ठुलो क्षति हुने भएको हुनाले यसलाई समयमा बनाउन भनेर सम्बन्धित मन्त्रालयका मन्त्री भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्रालयका माननीय मन्त्री देवेन्द्र दाहालजी समेत म यहाँ आएको हो। उहाँले चाहिँ त पुल हेर्नु भएको छ, मैले पनि हेरेँ। चाँडै यसलाई पूर्णता दिने र बलियो बनाउने, यसको चाहिँ त क्षति हुन नदिने किसिमले संरचनालाई पूर्णता दिने भन्ने उहाँले प्रतिबद्धता व्यक्त गर्नुभएको छ। मेरो पनि त्यो प्रतिबद्धता छ, सरकार त्यो काम गर्छ। किनभने यो योजना हाम्रो दोधारा चाँदनीमा बन्न गइराखेको ड्राइपोर्टसँग सम्बन्धित छ। त्यसो भएको हुनाले ड्राइपोर्टको काममा पनि हाम्रो तर्फबाट सबै काम सम्पन्न भइसकेको छ। पछिल्लो समय करिब 10 दिन पहिला शुक्लाफाँटा राष्ट्रिय निकुञ्ज र इन्टरमोडेल जो यो ड्राइपोर्ट हेर्ने जुन हाम्रो संस्था छ त्यसका बिचमा रुख कटान गर्ने सम्झौता पनि भइसक्यो। वन मन्त्रालयलाई सरकारले दिनुपर्ने पैसा पनि दिइसकेको छ त्यो जग्गा बाफत। अब चाहिँ त के भने रुख कटानको काम अन्तिम चरणमा पुगेको छ। केही समयपछि रुख कटान गरेर हामी चाहिँ त त्यो क्षेत्र जति जग्गा चाहिने हो उसलाई के अरे ड्राइपोर्टका लागि त्यो खाली गर्छौँ र मित्र राष्ट्र भारतले चाँडै टेन्डर गरेर ड्राइपोर्टको काम अगाडि बढाउने कुरा गरेको छ। यो 2-3 महिनाभित्र यो काम पनि हामी प्रारम्भ गर्छौँ। सँगसँगै यो एयरपोर्टको काम पनि पूर्णता पाएको छैन। हिजो एयरपोर्ट पनि हेरेँ, त्यसमा पनि केही थप काम गर्नु छ, त्यो पनि गर्ने गरेर म चाहिँ त काम गर्छु, त्यताको यत्न गर्छु। अरू पनि विकास निर्माणका कुरा छन्, हाम्रा महत्त्वपूर्ण योजनाहरू महाकाली कोरिडोरको बारेमा नि मैले हिजो माननीय मन्त्रीजीसँग, सम्बन्धित मन्त्रालयका पदाधिकारीहरूसँग आग्रह गरेको छु, कुरा गरेको छु। खास गरेर अहिले म महाकालीको पुल र महाकाली कोरिडोरको विषयलाई अगाडि बढाउने कारणले नै मन्त्रीजी र सम्बन्धित मन्त्रालयका सचिवजी, महानिर्देशकजी समेत सँग जाउँ भनेर उहाँहरूलाई अनुरोध गरेर र उहाँहरू आफै पनि आउने इच्छा गर्नुभयो, आएको हो। यो बेलामा तपाईँहरूसँग भेट, तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। अब समसामयिक र राष्ट्रिय राजनीतिको बारेमा यहाँहरूलाई थाहा छँदैछ। हामी दुईटा पार्टी नेपाली काँग्रेस र एमाले मिलेर सरकार बनाएका छौँ। यो सरकारको मुख्य उद्देश्य भनेको देशमा आर्थिक समृद्धि गर्ने, सुशासन कायम गर्ने, विधिको शासन कायम गर्ने र मुलुकमा दिगो शान्ति, सुशासन, विकास र समृद्धिको यात्रालाई अगाडि बढाउनका लागि हामी मिलेको, स्थिरता दिनका लागि मिलेको, हामी त्यो बाटोमा अगाडि बढिराखेका छौँ। यहाँहरूलाई थाहा छ, पछिल्लो समयमा हामीले के अध्यादेश जारी गरेका छौँ र ती अध्यादेश भनेको आजसम्म निजी क्षेत्रले, खास गरेर निजी व्यवसायीले, निजी उद्योगीहरूले वर्षौँ वर्षदेखि यो कानुनमा सुधार गरिदिनुहोस्, कानुनी जटिलताका कारणले विदेशी लगानी पनि आउन सकिरहेका छैन, देशभित्र पनि लगानीको वातावरण बनेन, यो कानुनहरू सुधार गर्दा विदेशी लगानी पनि आउँछ, देशभित्र पनि लगानीको वातावरण, उद्योग धन्दा व्यवसाय फस्टाउने वातावरण बन्छ भनेर।
निरन्तर माग गरिराख्नु भएको थियो। अहिले हामीले त्यो कुरा अगाडि बढाएका छौँ। सम्बन्धित कानुनहरू संशोधन गरेर अध्यादेश आएको छ। अब अध्यादेश नराम्रो छ, अध्यादेशका विषयवस्तुहरू बेठिक छन् भनेर त कहीँबाट पनि आवाज आउन सकेका छैन। म यहाँ आउनुभन्दा एक दिन पहिला मात्रै यो उद्योग वाणिज्य महासङ्घ, सिएनआई, चेम्बरका सबै नेताहरू गएर प्रधानमन्त्रीजी, सम्माननीय प्रधानमन्त्रीजी र हामी केही मन्त्रीहरूलाई राखेर एकदम राम्रो चाहिँ त काम यो हामीले दशौँ वर्षदेखि चाहिँ त माग गरेको कुरा पुरा भएको छ। अब देशमा उद्योग धन्दाको व्यवसायको वातावरण बन्छ, आर्थिक गतिविधि बन्छ, बढ्छ भनेर धन्यवाद दिनुभएको छ। अब थोरै चाहिँ त अध्यादेश यो सदन सुचारू गर्ने, सदन आह्वान गर्ने, अधिवेशन आह्वान गर्ने बेलामा अध्यादेश आयो भनेर थोरै प्रक्रियागत कुराका बारेमा केही विमतिहरूका आवाजहरू सुनिएका छन्। म के आग्रह गर्न चाहन्छु भने हामी सरकार चाँडै सङ्घीय संसदको अधिवेशन बोलाउन गइरहेका छौँ, बोलाउँछौँ र अधिवेशन बोलाउने बित्तिकै अध्यादेश पनि अधिवेशनमा प्रस्तुत हुन्छन् पहिलो दिन नै र पछि प्रतिस्थापन गर्ने कानुनहरू बन्छन्। यसरी चाहिँ त हामी विकासको समृद्धिको गतिमा अगाडि बढिरहेका छौँ। एउटा कुरा। अर्को कुरा, यो सरकार अहिलेको समीकरण नेपाली काँग्रेस र नेकपा एमाले मिलेर बनेको समीकरण हो, मिलेर बनेको सरकार हो। हाम्रा बिचमा सात बुँदे सहमति भएको छ। हामी त्यो सात बुँदे सहमतिलाई कार्यान्वयन गर्छौँ र जुन सात बुँदे सहमति हाम्रा बिचमा भएको छ त्यसै अनुसार समीकरण र सरकार अगाडि बढ्छ। हाम्रा बिचमा कुनै समस्या छैन, कुनै जटिलता छैन। बेला बेलामा विभिन्न खालका हल्लाहरू सुन्ने गरिन्छ, तर कुनै काहीँ समस्या छैन। यो समीकरण, यो सरकार 2084 सालको निर्वाचनसम्म कायम रहन्छ। आजको 18 महिनासम्म सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली रहनुहुन्छ प्रधानमन्त्री। 18 महिनापछि हाम्रो आदरणीय नेता मान्य शेरबहादुर देउवाजी प्रधानमन्त्री बन्नुहुन्छ र 84को निर्वाचनसम्म उहाँ प्रधानमन्त्री रहनुहुन्छ। यो समीकरण त्यही ढङ्गले अगाडि बढ्छ, यो सरकार त्यही ढङ्गले अगाडि बढ्छ र यो बिचमा हामी चाहिँ त विकासका समृद्धिका यात्राहरूलाई द्रुत गतिमा अगाडि बढाउँछौँ। मुलुकमा दिगो शान्ति गर्ने, सुशासन कायम गर्ने कुरामा हामी दृढतापूर्वक अगाडि बढ्छौँ। यसमा पत्रकार सबै साथीहरूको निरन्तर सहयोग रहेको छ। स्थिरताका निमित्त, लोकतन्त्रका निमित्त, यो संविधान सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको सुदृढीकरणका निमित्त यहाँहरूको जुन चाहिँ त अत्यन्त महत्त्वपूर्ण सहयोग रहिआएको छ, त्यो सहयोग निरन्तर।